वास्तवमा इतिहासमा तामाङहरू कस्ता थियो त्यो हेर्न सकेनौँ हामीले। इतिहास त एकदमै कष्टकर छ, इतिहास त निरङ्कुश थियो, इतिहास त जानिया थियो, त्यो इतिहासलाई हामीले पल्टाएर खोज्न सकेनौँ। हामीले पृथ्वीनारायण शाहदेखि पछाडिको इतिहास पढ्यौँ, तर अगाडिको इतिहास पढेनौँ। खोइ त पेङदोर्जेलाई इतिहास, पेङदोर्जेलाई काइँदैन पढा भने पेङदोर्जेको इतिहास पनि हामीले पढ्न सकेनौँ। रिन्जेन दोर्जेको इतिहास पनि पढेनौँ हामीले। रामेछापको दोराम्बामा घिसिङले राज्य गरेको त्यो इतिहास पनि पढेनौँ। त्यो बेलाको हाम्रो मेमेले आज हामीलाई भाषा एउटा उपहार दिएको छ। याङला मेमेसे, याङला आखेसे, याङला तामाङ गई, याङ द पिन्द मुला, तर तु तिनीलाई याङ तामाङ दुगोसे होजम तामाङ गई पाङबरी आखाम्नी। तामाङ भाषा बोल्दाखेरि यो त जङ्गली भाषा बोल्यो, गाई खाने भाषा बोल्यो भनेर हामीले गिज्याउँदाखेरि हाम्रा पुर्खाहरूले आफ्नो ठाउँ छोड्नु भएको थिएन। राज्यको दमनसँग च्यालेन्ज गरेर, राज्यले बनाएको कानुनलाई च्यालेन्ज गरेर हाम्रा पुर्खाहरूले हाम्रा भाषा बचाउनु भयो। हामीले यो तामाङ लेख्न पाउँदैन थियो, सरकारी जागिर खान पाउँदैन थियो, नेपाली सेनामा तामाङहरू भर्ती हुन पाउँदैन थियो। नेपालको कुरा नगरौँ, विदेशको कुनै पनि सेनामा, भारतीय सेनामा, बेलायतको सेनामा तामाङहरू जागिर खान पाउँदैन थियो। तामाङले जागिर खानु पर्यो भने पिपा गोसरामा भर्ती हुनु पर्थ्यो। त्यो पिपा भनेको के हो? त्यो हुक्के, चम्चे, ढोके, भारी बोक्ने, भाँडा माझ्ने, त्यो पदमा तामाङहरूले जागिर खानु पर्थ्यो। त्यस्तो कठिन इतिहासको कालखण्डहरू पार गरेर आज हामी गणतन्त्रको युगमा आउँदा पनि हामी तामाङ बोल्न सकेनौँ। धेरै तामाङहरूलाई दसैँ मान्नु हुँदैन भन्यो भने के प्रश्न आउँछ? याङला आखे मेमेला पाला आन्छे, याङ चाहिँ मान्लासी खाबा दसैँ मानालो विवाह खाला हो, त्यो प्रश्न आउँछ। तपाईँ हाम्रो घरमा टेलिभिजन छ, हातमा मोबाइल छ, युट्युब छ, वाइफाई घरमा जोडेको छ, त्यहीँ भनिरहेछ त दसैँ हाम्रो चाडपर्व होइन भनेर। हिन्दूहरूको महान चाड बडा दसैँ भनेर रेडियोले, नेपाल टेलिभिजनले, पत्र पत्रिकाहरूले, सङ्घ संस्थाहरूले, राजनीतिक दलहरूले त्यो त ठुल्ठुलो कार्यक्रम गरेर शुभकामना दिइरहेछ। र पनि तामाङ चाहिँ इजङ्गालाई हो, यो हाम्रो पनि हो, याङन दसैँ हो, रातो टिका अहिलेसम्म तामाङले छोड्न सकेको छैन। कसरी आउँछ परिवर्तन? ता भनेको घोडा, माङ भनेको सेना। तिब्बतबाट काठमाडौँको माथिल्लो भेग रसुवातिर झर्दै गर्दाखेरि घोडाको व्यापारी घोडाको बेच्न आएको, व्यापार गर्न आएको, अनि तामाङ भयो भन्ने कुरा लेखेको पाइन्छ। यो धेरै विद्वान तामाङहरूले भनेको कुरा सुनेको छु, यो गलत हो, यो होइन। हामीले शब्द केलाउन सक्नुपर्छ। ताम्बा विभक्तिको ताम्बा, ताम्बा विभक्त, ताम भनेको ताम, याङला ताम, तामाङ गई, बा विभक्त चाहिँ आबा हो। ताम प्लस आबा is equal to ताम्बा। ताम्बा भनेको तामाङ तामपाङबा याङला आप्पा भनेको। पृथ्वीनारायण शाहको दबदबाले गर्दाखेरि हाम्रो चाहिँ रिन्जिन दोर्जे बल राजा चाहिँ तेमालमा राज्य गर्नुहुन्थ्यो। उहाँलाई सुनकोशी नदीमा मित लाउने बहानामा ल्याएर मारिसकेपछि अनि तामाङको हातबाट राज्य सत्ता खोसेपछि तामाङलाई ग्योई माझी, तामाङलाई काई माझी, तामाङलाई रुई माझी सबै हरायो।
आवाजविहीनहरूको आवाज, निर्वाची न्युज।
निर्वाची सब्सक्राइब गर्नुहोला।
को को मेन्दो निधारमा टलक टल्कियो, को को मेन्दो निधारमा टलक टल्कियो, तामाङ तागी सिरैमा ढलक ढल्कियो, बिजुलीको तार तार तार, हे मैच्याङ फुर्सद भए भेटौँ शनिबार भएर मैले पनि गीत गाएको थिएँ। मैले यो भन्न गर्दा के हो भने तपाईँ हामी तामाङ हो, याङ तामाङ हो। खोइ त तामाङलाई थोबरी, तामाङलाई तागी नै आरे, तामाङलाई गोरी, तामाङलाई गोइलै आरे। त्यही त अब जसमा विराटनगर तिक्ताजी, विराटनगर चाहिँ चु प्रोभिन्सला, चु प्रदेशला यो चाहिँ हेडक्वार्टर हो, यो चाहिँ मुख्यमन्त्री टिबक्ला हो। विराटनगर चाहिँ ग्रेन नामखोर हो। ग्रेन नामखोर भनेको महानगरपालिका। विराटनगर एउटा महानगरपालिका हो। यो महानगरपालिकाभित्र बसोबास गर्ने हामी तामाङहरू, आज हामी तामाङको यो छैटौँ भनेको यो तामाङ भाषामा डुप्पा भन्छौँ हामी, छैटौँ डुप्पा अधिवेशनमा ठोङस्याङ भनिन्छ। यो डुप्पा ठोङस्याङ र याङ दुगो जन खाब मुला, तर तामाङलाई तागी नै आरे, तामाङलाई उहाँ नै आरे, तामाङ तामै आपाङ मुला जुन तामाङ ठिक ताजी। आज हामी तामाङ, तामाङ त तामाङै भयो, तर तामाङ कुरा नबोल्ने तामाङ भयो। तामाङ त तामाङै भयो, तर तामाङको तागी नलाउने तामाङ भयो। तामाङ त तामाङै भयो, तर तामाङको गोइला नलाउने तामाङ भयो। त्यसैले म यहाँहरूलाई म मैजन फुल्ची भन्छु, अनुरोध गर्छु कि स्वाभिमानी तामाङ भएर आफ्नो वेशभूषामा सजिनको लागि यहाँलाई अनुरोध गर्छु। त्यसैले म एउटा भन्न चाहन्छु, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन घेदुङ उठ्दैन तामाङ, दुई चारजना तामाङले लडेर नगए।
बन्दैन घेदुङ उठ्दैन तामाङ, दुई चारजना तामाङले लडेर नगए। त्यसैले म आजको यो ठोङसेङको शुभकामना के दिन चाहन्छु भने एउटा विधि मात्र, प्रक्रिया मात्र पुरा गर्ने गरी अधिवेशन नगरौँ। एउटा अधिवेशनबाट हामीले गर्ने भनेको अबको दिनमा विराटनगरवासी तामाङहरूको मुद्दालाई उठान गरेर लान सक्ने एउटा सक्षम नेतृत्व चयन गर्नुहोस्। यसको विषयमा म ज्याबा डान्बा भन्न चाहन्छु, ज्याबा व्यक्त गर्न चाहन्छु। त्यसै गरी उम्रन्न पोट कसैले बिउ छरेर नगए, उम्रन्न पोट कसैले बिउ छरेर नगए, ओठमा हाँसो गालामा लाली, आउँदैन आसेङ तामाङ हामी एकजुट नभए। ओठमा हाँसो गालामा लाली, आउँदैन तामाङ, आउँदैन आसेङ तामाङ हामी एकजुट नभए। खोइ त आज विराटनगरको यत्रो महानगरपालिकाभित्र तामाङ एकजुट भएको भए यहाँ 400-500 जना तामाङहरूको उपस्थित हुनुपर्ने हो। हामी चाहिँ 50-60 जना तामाङहरू छौँ भनेपछि तामाङहरूको यो एक रूपता खोइ त तिक्ताजी तामाङ दुगु विराटनगर र तामाङ दुगु तिक्ताजी। हाम्रो नजिकै इटरी नगर घेदुङ छ, त्यहाँनिर चन्द्र गोविन्द त्यहाँको अध्यक्ष हुनुहुन्छ। धेरै काम उहाँबाट सिक्नु पर्ने हुन्छ विराटनगर घेदुङले। हिजो मात्रै त्यहाँ साधारण सभा थियो, हिजो चाहिँ त्यहाँ 17औं साधारण सभा थियो। मैले प्रतिवेदन हेर्दै गर्दा त्यहाँनिर इटहरीको तामाङहरूको 10 करोड बराबरको जग्गा रहेछ, 10 करोड 12 लाख रुपियाँ उहाँहरूको अक्षय कोष छ। तर तिनी याङ विराटनगरलाई याङला चु हिलबाला याङला कादे मुला, याङला सा कादे मुला, याङला नोर कादे मुला बेङ्री आरे तिक्ता विराटनगर। त्यसैले विराटनगर से दे साग्लु दोजी। यत्रो विराटनगरमा आज धेरै पटक म यो हलमा आएर बोलेको छु, पत्रकार महासङ्घको भवनमा। हिजो दिम्री खासिनगा धेरै पटक यहाँ ङाइ ngala सेमताङ दुगु थान्बा मुला, ngala ज्याबडम्बा सेमताङ दुगु राङ दुगुला गुङ्री ङाइ थान्बा मुला, धेरै पटक ताजी। तर याङ द तिक तोजी विषय याङला तामाङ दिम तोजी। विराटनगरको एउटा तामाङ घर चाहियो। यत्रो विराटनगरवासी तामाङहरूले एक ठाउँमा यसो 1.5-2 कट्ठा जग्गा खरिद गरेर एउटा तामाङ दिम बनाउनु भयो भने त्यहाँ हाम्रो सेमिनार हुन्छ, त्यहाँ गोष्ठी हुन्छ, त्यहाँ तामाङको विषयमा छलफल हुन्छ, हाम्रो मुद्दाको विषयमा छलफल हुन्छ। यो काम विराटनगरवासीले गर्न जरुरी छ। र धेरै कुरा अग्र साथीहरूले अघि नै राखिसक्नु भएको छ। विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको हाम्रो सङ्घीय सदस्यज्यूले कुरा राखिसक्नु भएको छ, कुरा त्यही हो। हामी आज हाम्रो देख्ने आँखा, हामीसँग दुईटा आँखा हुन्छ, एउटा हेर्ने आँखा, एउटा देख्ने आँखा। हामीले के कुरा देख्यौँ त्यो देखेको कुरा सिको गर्दै आयौँ। हाम्रो बाजेको पालामा बाजेले गरेको कुरा देख्यौँ, तर त्योभन्दा अगाडिको वास्तवमा इतिहासमा तामाङहरू कस्ता थियो त्यो हेर्न सकेनौँ हामीले। इतिहास त एकदमै कष्टकर छ, इतिहास त निरङ्कुश थियो, इतिहास त जानिया थियो, त्यो इतिहासलाई हामीले पल्टाएर खोज्न सकेनौँ। हामीले पृथ्वीनारायण शाहदेखि पछाडिको इतिहास पढ्यौँ, तर अगाडिको इतिहास पढेनौँ। खोइ त पेङदोर्जेलाई इतिहास, पेङदोर्जेलाई काइदैन यहाँ पढाला नि, पेङदोर्जेको इतिहास पनि हामीले पढ्न सकेनौँ। रिन्जेन दोर्जेको इतिहास पनि पढेनौँ हामीले। रामेछापको दोराम्बामा घिसिङले राज्य गरेको त्यो इतिहास पनि पढेनौँ। त्यो बेलाको हाम्रो मेमेले आज हामीलाई भाषा एउटा उपहार दिएको छ। याङला मेमेसे, याङला आखेसे, याङला तामाङ गई याङ द पिन्ब मुला, तर तु तिनीलाई याङ तामाङ दुगुसे होजम तामाङ गई पाङबरे आखाम्नी। हिजो हाम्रो पुर्खाले बनाएर दिएको 20,000 वर्ष लगाएर बनाएर दिएको एउटा तामाङ भाषा हामी आज बोल्न सकिरहेको छैनौँ। आजको हामी कति कमजोर तामाङहरू, कति कमजोर सन्तानहरू, ती हाम्रा पुर्खाहरूले, हाम्रा मेमेहरूले हामीले आज चाहिँ माथि बसेर हेरिरहेको होला, होइन? देवलोक सेङखाममा बसेर, बुद्धलोकमा बसेर आज हामीलाई हेर्दै होलान् ती पुर्खाहरूले। त्यसले गर्दा ती पुर्खाले हिजो राणाहरूको जानिया शासनमा भोगेका पीडाहरू, ती उत्पीडनको कथाहरू हामीले पढ्न सक्नुपर्छ। 104 वर्ष राणाले हामीलाई दास बनायो। 1910 को मुलुकी ऐनले तामाङलाई तामाङ लेख्न नपाउने, भोटे लेख्नुपर्ने, मुल्मी लेख्नुपर्ने, घले लेख्नुपर्ने, तामाङ भाषा बोल्दाखेरि यो त जङ्गली भाषा बोल्यो, गाई खाने भाषा बोल्यो भनेर हामीले गिज्याउँदाखेरि हाम्रा पुर्खाहरूले आफ्नो ठाउँ छोड्नु भएको थिएन। राज्यको दमनसँग च्यालेन्ज गरेर, राज्यले बनाएको कानुनलाई च्यालेन्ज गरेर हाम्रो पुर्खाहरूले हाम्रा भाषा बचाउनु भयो। हामीले हिजो तामाङ लेख्न पाउँदैन थियो, सरकारी जागिर खान पाउँदैन थियो, नेपाली सेनामा तामाङहरू भर्ती हुन पाउँदैन थियो। नेपालको कुरा नगरौँ, विदेशको कुनै पनि सेनामा, भारतीय सेनामा, बेलायतको सेनामा तामाङहरू जागिर खान पाउँदैन थियो। तामाङले जागिर खानु पर्यो भने पिपा गोस्वारमा भर्ती हुनु पर्थ्यो। त्यो पिपा भनेको के हो? त्यो हुक्के, चम्चे, ढोके, भारी बोक्ने, भाँडा माझ्ने, त्यो पदमा तामाङहरूले जागिर खानु पर्थ्यो। त्यस्तो कठिन इतिहासको कालखण्डहरू पार गरेर आज हामी गणतन्त्रको युगमा आउँदा पनि हामी तामाङ बोल्न सकेनौँ।
तामपाङबा राखाम्बा हामी धेरै डराउँछौँ, हामीले एकदम डर लाग्छ। त्यसैले गर्दाखेरि आज हामीले गणतन्त्रको युगमा जति अधिकार पाउनु पर्ने हो त्यो अधिकार पाएको छैन। त्यसैले म के भन्न चाहन्छु भने अप्ठ्यारो तामाङ मुला ग्यालामदो सिकाऊ, अप्ठ्यारो तामाङ मुला ग्यालामदो सिकाऊ, ज्यार्दिला ठिमसे नाङ्से थान्बा तामाङ ठिम तामाङ दौरा ब्रिनुन तोला कलम दो सिकाऊ, ज्यार्दिला ठिमसे नाङ्से थान्बा तामाङ दौरा ब्रिनुन तोला कलम दो सिकाऊ। हामी कलम भएर आउनु पर्यो नि त। हामी अप्ठ्यारोमा छौँ। भाषाको हिसाबले हामी तामाङ भाषा बोल्न सक्दैनौँ, न नेपाली भाषा नै हामी शुद्ध बोल्छौँ। नेपाली भाषा पनि हामी शुद्ध बोल्न सकिरहेको छैनौँ। नेपाली भाषामा जाँच दिनु पर्यो भने हामी पास हुँदैनौँ, किनभने हाम्रो शुद्ध लेखन त्यो शैलीको विकास हामीले गर्न सकेको छैनौँ। हामीले तामाङ भाषा पनि बोल्न सकेका छैनौँ, नेपाली भाषा पनि शुद्ध तरिकाले बोल्न सकेको छैनौँ। त्यसैले गर्दाखेरि भाषाको हिसाबले पनि आज हामीभित्र समस्या छ। त्यसै गरी संस्कृति, हाम्रो संस्कार के हो त? तिगो यहाँलाई संस्कार रातो टिका निधारमा टल्लकै टल्क्यो, ढाका टोपी सिरैमा ढलकै ढल्क्यो भन्ने हाम्रो संस्कार हो त? त्यो संस्कार हो हाम्रो। आज हामी त्यही संस्कारबाट दीक्षित छौँ। धेरै तामाङहरूलाई दसैँ मान्नु हुँदैन भन्यो भने के प्रश्न आउँछ? याङला आखे मेमेला पाला आन्छे, याङ चाहिँ मान्ला सिखाबा दसैँ मानालो विवाह खाला हो, त्यो प्रश्न आउँछ। तपाईँ हाम्रो घरमा टेलिभिजन छ, हातमा मोबाइल छ, युट्युब छ, वाइफाई घरमा जोडेको छ, त्यहीँ भनिरहेछ त दसैँ हाम्रो चाडपर्व होइन भनेर। हिन्दूहरूको महान चाड बडा दसैँ भनेर रेडियोले, नेपाल टेलिभिजनले, पत्र पत्रिकाहरूले, सङ्घ संस्थाहरूले, राजनीतिक दलहरूले त्यो त ठुल्ठुलो कार्यक्रम गरेर शुभकामना दिइरहेछ। र पनि तामाङ चाहिँ इजङ्गालाई हो, यो हाम्रो पनि हो, याङमा दसैँ हो, रातो टिका अहिलेसम्म तामाङले छोड्न सकेको छैन। कसरी आउँछ परिवर्तन, कसरी आउँछ क्रान्ति? त्यसैले आफू मात्र परिवर्तन भएर भएन, यो संसार बदल्न सक्नु पर्यो। संसारका तामाङहरूलाई बदल्न सक्ने एउटा योद्धा आज तपाईँले यहाँ खडा गर्नुपर्छ। अधिवेशनबाट अध्यक्षमा निर्वाचित भएर बस्ने मान्छे घरमा बस्ने मान्छे होइन। तामाङको पीर, तामाङको व्यथा, तामाङभित्र भएका समस्यालाई उठान गरेर तामाङ समुदायको मुक्तिको लागि लड्ने एउटा योद्धा तपाईँहरूले जन्माउनुपर्छ आज विराटनगरमा। म यो शुभकामना दिन चाहन्छु। त्यसैले दसैँहरू हाम्रो चाड होइन, तिहार हाम्रो चाड होइन। हामी धेरैजनालाई अझ पनि दिग्भ्रमित भएका छौँ। तिहार पनि हाम्रै चाड हो। तिहार मान्ला समय याङलाई इज्जत जाने जामेकोला विपत्ति गर्छ ताजी, मेरो बहिनी जन्मेको, मेरो दिदी जन्मेको के अर्थ लाग्यो र तिहार हामीले नमान्ने हो भने भन्ने तामाङहरू पनि मैले भेटाएको छु। त्यो तामाङ संस्कृतिभित्र टिको लगाएर माइती मान्नुपर्ने त्यस्तो संस्कार हामीसँग छैन। किनभने हिजो याङलाई मेमेसे, याङला ताम्बासे, याङला आखेसे शोभा ठिम हो होइन, त्यो ठिम बनाउनु भएको थिएन। हाम्रो त हिजो फुपू चेला मामा चेला बिहेबारी चल्ने प्रथा हाम्रो पुर्खाले बनाएको हुनाले गर्दाखेरि मेरो दिदीको छोरी मैले बुहारी बनाएँ भने दिदीसँगको साइनो मेरो दिदी रहेन, अब सम्झिने साइनो हुन्छ। सम्झिनेसँगको घरमा टिका लाउन जाने कुरा आउँछ तिहारमा, त्यो पनि हिन्दू चाडपर्व भएकोले गर्दाखेरि हामीले वास्तवमा तामाङ जातिको चाडपर्व के हो त भन्ने कुरा अहिलेसम्म बुझ्न सकेको छैनौँ। यसमा दुविधा छ अझै पनि, यसमा विवाद छ अझै पनि। काहीँ काहीँ म हेर्छु फेसबुकतिर, त्यहाँनिर ठुल्ठुलो विवादहरू हुन्छ, ठुल्ठुलो लेखहरू लेखेको हुन्छ। कतिपय साथीहरूले नबुझेर लेखेको होला, कतिपयले बुझपताएर लेखेको होला। त्यसले गर्दाखेरि हामी सबभन्दा पहिले यो देशको भूमिपुत्र हो, तामाङ हो। तामाङको विषयमा पनि धेरै खालका यहाँ परिभाषाहरू मैले देखेको छु। कतिले भन्छन् ता भनेको घोडा, माङ भनेको सेना। तिब्बतबाट काठमाडौँको माथिल्लो भेग रसुवातिर झर्दै गर्दाखेरि घोडाको व्यापारी घोडाको बेच्न आएको, व्यापार गर्न आएको, अनि तामाङ भयो भन्ने कुरा लेखेको पाइन्छ। यो धेरै विद्वान तामाङहरूले भनेको कुरा सुनेको छु, यो गलत हो, यो होइन। हामीले शब्द केलाउन सक्नुपर्छ। ताम्बा विभत्तिको ताम्बा, ताम्बा विभ ताम भनेको ताम, याङला ताम, तामाङ गई, बा विभ चाहिँ आबा हो। ताम प्लस आबा is equal to ताम्बा। ताम्बा भनेको तामाङ तामपाङबा याङला आप्पा भनेको होइन त। ताम्बा भनेको चाहिँ ताम विभ तामाङ ताम, आबा तामथान आबा डिक्सिनम ताम्बा ताजी भनेको ताम पाङबा मी हो। यही ताम पाङबाबाट चाहिँ हामी तामाङ भएको हो। हामी यो देशको भूमिपुत्र हो। रसुवा, धादिङ, नुवाकोट, रामेछाप, सिन्धुली, यम्बु भन्छ काठमाडौँलाई होइन, खोपुङ भन्छ भक्तपुरलाई, हेराङ भन्छ ललितपुरलाई। त्यो क्षेत्रमा हामी भूमिपुत्र हो। त्यो क्षेत्रमा यो जङ्गल हुँदाखेरि, मान्छेको बस्ती नहुँदाखेरि सबैभन्दा पहिले त्यो ठाउँको जङ्गल फाँडेर त्यो ठाउँलाई अहिलेको जस्तो बनाउने हाम्रै मेमे हो, हाम्रै आखेहरू हो।
पृथ्वीनारायण शाहको दबदबाले गर्दाखेरि हाम्रो चाहिँ रिन्जिन दोर्जे बल राजा चाहिँ तेमालमा राज्य गर्नुहुन्थ्यो। उहाँलाई सुनकोशी नदीमा मित लाउने बहानामा ल्याएर मारिसकेपछि अनि तामाङको हातबाट राज्य सत्ता खोसिएपछि तामाङलाई ग्योई माझी, तामाङलाई काई माझी, तामाङलाई रुई माझी सबै हरायो। हाम्रो तपाईँको जुन मोक्तान पनि हरायो, घिसिङ पनि हरायो, तितुङ पनि हरायो, तामाङको चाडपर्व पनि हरायो, तामाङको भाषा पनि हरायो, तामाङको धर्म पनि हरायो। यो राज्य चाहिँ एकात्मक हिन्दू केन्द्रीकृत राज्य सत्ता भएको कारणले त्यो राज्य सत्ताले हामीलाई दसैँ मान्न बाध्य बनायो। यो हाम्रो पुर्खाको गलत होइन, यो हाम्रो पुर्खाको, हाम्रो मेमेको कमजोरी होइन, यो राज्य सत्ताको कमजोरी हो। त्यही राज्य सत्ताको कारणले गर्दाखेरि आज हामी छिर्के मिर्के भएको छौँ तामाङहरू। कोही दसैँ मान्ने, कोही लोछार मान्ने, कोही तिहार मान्ने, कोही तिजमा हरियो पोते लगाएर छम छम नाच्ने अनि पिपलमा पानी चढाउने त्यो खालका तामाङहरू पनि आज छौँ। त्यसले गर्दाखेरि यस्ता हिन्दू चाडपर्वहरू हामीले त्याग्दै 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 हामी वास्तविक हाम्रो धरातल के हो भन्दाखेरि हामी हिजो पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नुभन्दा अगाडि, गोर्खा राज्यको विस्तार गर्नुभन्दा अगाडिको ठाउँमा फर्किनको लागि आज हामी चाहिरहेका छौँ। त्यो ठाउँमा फर्किनको लागि हामीले खोजेको हो नि त। त्यसैले गर्दाखेरि हाम्रो सबैभन्दा ठुलो चाड के हो त? लोछार हो। वनमा आखेसे याङला आखेसे पाङ थान्बा, याङला आखेसे पाङ थान्बा, लोछार तामाङसे दाङ थान्बा, सेदोसी याङसे गोदोसी दाङसे झ्यार्दुला ठिमसे नाङ थान्बा। बुझ्नु पर्यो नि त। अब हामीले यो देशको हिन्दू कानुनले थिचेर हामीले दसैँ मान्न बाध्य भयौँ, नेपाली भाषा बोल्नको लागि बाध्य भयौँ, उनीहरूकै कुरा बोल्नु पर्यो, उनीहरूकै धर्म संस्कृतिलाई हामीले अवलम्बन गर्नु पर्यो भन्ने कुरा अब तामाङले अब नबुझे कहिले बुझ्ने? त्यसले गर्दाखेरि धर्म संस्कृतिमा हामी एक रूपमा त हुनु जरुरी छ। हामीभित्र भएको विवादहरूलाई छलफलको माध्यमबाट, बहसको माध्यमबाट, अन्तर्क्रियाको माध्यमबाट हामीले हटाउँदै लानुपर्छ हामीभित्र भएको विवादहरू। त्यसै गरी आज कतिपय ठाउँमा के छ भने स्वागेहरू बिचमा पनि बिहे भएको छ। बोन्बो आखेला लाजाङरी दुर्सेग्याङला माम खाबा, बोन्बो आखेला लाजाङरी दुर्सेग्याङला माङ खाबा, मोक्तान आखेला दिमरीमी पाखरिन जामे चाङ खाबा भयो भने के हुन्छ? धामी बसेको छ, थान थापेको छ, च्यान डाँडाबाट भूत आयो भने त्यो धामीलाई असर, त्यो धामीको अवस्था के हुन्छ? कति गाह्रो हुन्छ। त्यसै गरी मोक्तानको घरमा पाखरिनको छोरी चाहिँ बुहारी भएर आयो भने हाम्रो अवस्था के हुन्छ? हामीले बुझौँ, स्वागेभित्र हामीले कहिले पनि बिहे गर्नु हुँदैन, त्यो समस्या तामाङभित्र छ। त्यसैले वनमा याङला मेमेसे, वनमा याङला मेमेसे राङला ताम्बा थानबारी, वनमा याङला मेमेसे राङला ताम्बा थानबारी, राङला रुइगा फोलारी, राङला रुइगा फोलारी, फारबेल छुर्बेल आतगै, फारबेल छुर्बेल आतगै, गान्धी राङबा छेरेङ्गै, फारबेल छुर्बेल आतगै, गान्धी राङबा छेरेङ्गै, बिसी थानबा चुफोला, बिसी ताम्बा छुफोला, रुइला फोला दाखलाका, रुइला फोला दाखलाका, ताम्बा माला पाखाला मिसे याङ तिक बिला। हामीले चाहिँ स्वाङ्गभित्र बिहे गर्यो भनेदेखि हामीले तामाङले के भन्छ? हाम्रो पुर्खाले, हाम्रो मेमेले, ताम्बाहरूले बनाएको नियमले हामीले पालना गर्नुपर्छ। यति धेरै जनसङ्ख्या छौँ हामी, यति धेरै थर छौँ, हाम्रो कुटुम्बले मिल्ने ठाउँमा हामी बिहे गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले साइनो मिचेर, जङ्गल मिच्यो भने बाटो पाइन्छ, साइनो मिच्यो भने श्रीमती पाइन्छ। हामीले साइनो मिच्नु हुँदैन, बाटो हुँदाहुँदै जङ्गल मिच्नु हुँदैन, दुर्घटना परिन्छ। त्यसले गर्दाखेरि स्वागेभित्र हामीले बिहे गर्नु हुँदैन। जति भयो भयो, अबको दिनमा हामीले हाम्रो पुर्खालाई, हाम्रो सन्तानलाई हामीले त्यो कुरा सिकाउनुपर्छ। त्यसको लागि यहाँहरूले के गर्नु पर्यो भने आफ्नो स्वागे भाइको चाहिँ यो पासपोर्टमा लेखेर भित्तामा टाल्नु पर्यो। भित्तामा लेखेर सिकाउने हाम्रो छोराछोरीलाई। आज तपाईँको छोराले पढ्ने स्कुलमा, तपाईँ हाम्रा छोराछोरीले पढ्ने विद्यालयमा त्यहाँनिर हाम्रो रिमथिमको बारे पढाइ हुँदैन, त्यहाँ हाम्रो गोइलाको बारे पढाइ हुँदैन, हाम्रो सोनाम लोछारको बारे पढाइ हुँदैन। त्यसले गर्दाखेरि त्यो भित्तामा चाहिँ तपाईँहरूले हाम्रो स्वागेहरू यो यो हो भनेर चाहिँ लेखेर राख्नु पर्यो। त्यो भयो भने त्यो बिचमा चाहिँ बिहे हुँदैन, एउटा कुरा। त अर्को कुरा, याङ डम्फुला काइरन कति हामीलाई आसेङ दुख्दा डम्फुला काइरन हाम्रो घरमा एक जोडी डम्फु हुनु पर्यो। त्यो हाम्रो सांस्कृतिक बाजा हो, तामाङहरूको पहिचान हो। त्यही सांस्कृतिक बाजाको वरिपरि रहेर तामाङ जीवन चलिरहेको छ अहिलेसम्म। त्यसले गर्दाखेरि हामीले डम्फुको काइरन पनि बेला बेलामा हाम्रो नानीहरूलाई सुनाउनुपर्छ। त्यसो भयो भने हाम्रो मेमेले बनाएको यो डम्फु तामाङ जातिको सांस्कृतिक बाजा रहेछ भनेर हाम्रो नानीहरूले थाहा पाउँछ। त्यसले गर्दाखेरि त्यो कहिलेकाहीँ आसेङहरूले, विशेष गरी खेप्पा आखेहरूले, मामहरूले बेलुका भएपछि तपाईँहरूले त्यति गाइदिनुहोस्। राप्सी थान्बा चु डम्फु खाल्से सेन्जी बिलावा, राप्सी थान्बा चु डम्फु खाल्से सेन्जी बिलावा, तोरतोर जेमो गङ्रिमी सिकारा क्लाङबा पेङदोर्जे, तोरतोर जेमो गाङ्रिमी सिकारा क्लाङबा पेङदोर्जे, ताङसार रा साक्षीनम हैन भन्ने एउटा छ नि, तपाईहरुलाई आउँछ कि आउँदैन? कसलाई आउँछ यो? यो चाहिँ तपाईको रामेछापको सैलुङमा पेङदोर्जे मेमेले डम्फु बनाएको एउटा कथा हो यो। यो हामीले सिक्नु पर्यो। उसले चाहिँ त्यहाँ शिकार खेल्न जाँदाखेरि ताङसार राता मार्यो, बोका मार्यो हैन, घोरालको एउटा बोका मार्यो हैन, अनि त्यहाँबाट कोइरालाको रुख काटेर यसो हेर्दै गर्दाखेरि एउटा डाँफे फुरुक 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 नाचेको देख्यो। त्यही डाँफे नाचेको देखेर त्यो डाँफेबाट प्रभावित भएर उसले के बनाएको, डाँफेबाट डम्फु भएको हो, अरू केही पनि होइन। डाँफे एउटा भाले थियो, दुईटा पोथी थियो, त्यो दुईटा पोथी डाँफेलाई चाहिँ भालेले फकाउँदै थियो, वरिपरि छेकाहरू मारेर खानेकुरा खोजेर ल्याइदिएर। अनि त्यो पेङदोर्जे मेमेको पनि दुईटा माम थियो घरमा, त्यही दुईटा माम बिचमा खटपट भएर पेङदोर्जे मेमे चाहिँ अलिकति दिमाग ठन्डा पार्नको लागि शिकार खेल्नको लागि सैलुङको जङ्गलमा गएको। त्यही जङ्गलमा जाँदाखेरि दुईटा पोथी डाँफेलाई एउटा भाले डाँफेले वरिपरि छेकाहरू मारेर फकाउँदै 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 चारो खुवाउँदै फकाउँदै गरेको देखेर त्यही डाँफेबाट प्रभावित भएर उसले डम्फु बनाएको हो। अनि त्यही डम्फु बनाएर फर्केर आएर अनि आफ्नो घरको मामलाई पनि उसले फकाएर मिलाएर चाहिँ मामलाई राखेको थियो। त्यस पछाडि डम्फुको चाहिँ आविष्कार भएको हो। यसरी हामीले इतिहास त यसरी सिक्नु पर्यो, यसरी जान्नु पर्यो नि त। हाम्रो इतिहासहरू कौरा आज हाम्रो कैरानहरू, हाम्रो दौराहरू आज दिनदिनै विलोपीकरण भइरहेछ। विशेष गरी विराटनगर झन् साह्रो यहाँ त तपाईँको बोर्डर नजिकै छ, यहाँ त हिन्दूकरणले अत्यन्तै छोपिएको छ। हिन्दूको जालोले विराटनगरका तामाङहरूलाई अत्यन्तै सखाप बनाएको छ। यहाँ त मैले सुनेको त हामी नेपाली च्यानल पनि हेर्दैनौँ, हामी सबैले हिन्दू च्यानल हेर्छौँ। हिन्दी च्यानल हेर्दा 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 हाम्रो मस्तिष्क कता गयो, म तामाङ हो कि होइन भन्ने कुरा अब कन्फ्युज भइसक्यो, दोविधा भइसक्यो। त्यसले गर्दाखेरि हामीले कहिलेकाहीँ तामाङको पुस्तकहरू पढ्ने गरौँ, हामीले लेख्ने गरौँ, सिकाउने गरौँ। डम्फुको विषयमा मैले यही कुरा भने। त्यसै गरी अर्को तामाङको छोराछोरीले के गीत गाउँछ भने, तुलसी आँगनमा रोपाउला, तुलसी आँगनमा रोपाउला, छातीमा राखी मायालाई सजाउला भन्ने गीत गाइरहेको हुन्छ। हामीले के सिकाउनु पर्यो अब? दर्जु आँगनमा गाडौला, दर्जु आँगनमा गाडौला, छातीमा राखी सोनामा लोछार मनाउला भन्ने यसो गीतहरू सिकाउनु पर्यो। यो गीत सिकाउनु पर्यो हामीले। अनि हाम्रो नानीहरूले तामाङ गीत गाउन सुरु गर्ने हो। म पहिले पहिले के भन्थेँ भनेदेखि, घिसिङला जा मोक्तान आमाला नेथुङबा, घिसिङला जा मोक्तान आमाला नेथुङबा, आङला जाया त बोर्जी बिसी ग्यामफ्रुङबा भनेर गीत गाउँथेँ क्या पहिले सानोमा। बुझ्नुभयो? घिसिङ आप्पाला जा मोक्तान आमाला नेथुङबा, घिसिङ आप्पाला जा मोक्तान आमाला नेथुङबा, आङला जामे त बोर्जी बिसी ग्यामफ्रुङबा भनेर म सानोमा गीत गाउँथेँ। म त्यो बेला गाउँथेँ, तर अहिले गाउँदिनँ। त्यसले गर्दाखेरि हाम्रा तामाङको पहिचानहरू नष्ट हुँदैछन्। ती पहिचानहरू स्थापित गर्ने खालको एउटा जुझारु टिम तपाईँहरूलाई छान्नुहुन्छ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी राजनीतिको विषयमा थोरै कुरा अघि भनिसक्नु भएको छ, म धेरै कुरा भन्दिनँ। संसारको सबभन्दा शक्तिशाली तागत पहुँच राजनीतिमा हुन्छ। आज तामाङले सत्ताको बाली खान सकेन। तामाङहरूलाई राजनीति गर्नु भन्नु भने ngala दिमला ग्याप चाहे खाइछ लाभा आइछ लाभा भनेर भने। यो नगरको, यो महानगरपालिकाको मेयरको घरको काम कसले गर्छ? कसले गर्छ? गिर्जा प्रसाद कोइरालाको घरको काम कसले गर्छ? कसले गर्थ्यो पहिला? शेखर कोइराला नेपाली कङ्ग्रेसको चाहिँ यो देशको 20औं वरीयतामा पर्नुहुन्छ उहाँ। हिजो अस्ति भर्खरै सभापतिको चुनाव लड्नुभयो तर हार्नुभयो। उहाँको घरको काम कसले गर्छ? सबभन्दा ठुलो कुरा राजनीति हो। राजनीतिले सबै नीति चलाउने हो, अर्थनीति, धर्मनीति, चाणक्य नीति, जति पनि नीति छन् ती सबै नीति आज राजनीतिले चलाउँछ। त्यसले गर्दाखेरि तामाङले राजनीति गरौँ, हाम्रो मुद्दा मिल्ने राजनीतिक दल अघि उहाँले भने जस्तो हो, मङ्गोल नेसनल अर्गनाइजेसन पहिलो हाम्रो मुद्दा मिल्ने पार्टी हो। साँच्चै वास्तवमा भन्नुपर्दा नेपालका भूमिपुत्रहरूको एकमात्र राजनीतिक सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन एउटा हो। त्यस पछाडि अलिअलि मुद्दा मिल्ने भनेको जनता समाजवादी पार्टी हो। त्यस पछाडि मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान मञ्च क्षेत्रीय पार्टी, त्यो चाहिँ अरुण पूर्व मात्रै रहेको एउटा क्षेत्रीय पार्टी हो। त्यो पार्टीले पनि हाम्रो मुद्दा उठान गर्छ, तर नेपाली कङ्ग्रेसले हाम्रो मुद्दा उठान गर्दैन।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले हिजो उठान गर्यो, हाम्रै मुद्दाको भरमा त्यो पार्टी यो देशमा स्थापित भयो। हाम्रा तामाङहरूले हिजो युद्ध लड्दा बन्दुक बोक्दा आज कतिपय तामाङहरू घरबार विहीन भएका छन्, कतिपय तामाङहरूको अहिलेसम्म हड्डी भेटाएको छैन, कतिपय तामाङहरू लडेर मरे। मोरङ जिल्लाबाट धेरै तामाङहरू जनयुद्धमा मरे। ती तामाङहरूको मरेको त्यो गाडेको च्यान जलाएको ठाउँमा गएर हेर्ने भने आज त्यहाँ झार पलायो होला, तर तामाङ समुदायको लागि अहिले यो गणतन्त्रको युगमा पनि केही पनि परिवर्तन आएको हुँदैन। त्यसैले हामीले के बुझौँ भने जबसम्म हामी आफै सत्तामा जाँदैनौँ, जबसम्म हामी आफै मेयर बन्दैनौँ, जबसम्म हामी आफै सांसद बन्दैनौँ, सिंहदरबार छिन्दैनौँ, तबसम्म केही पनि हुनेवाला छैन। तर आज हामी कहाँनिर खुसी भएका छौँ? आज तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको सरकार छ देशमा। आज कङ्ग्रेसमा लाग्ने तामाङहरू के भइरहेको हुन्छ, के भनिरहेको हुन्छ भने चोकमा बसेर आज मेरो पार्टीको सरकार छ भनिरहेको हुन्छ। आज मेरो पार्टीको सरकार छ, मेरो पार्टीले आज जित्यो, मेरो पार्टीको मान्छे आज सांसद भएको छ, मेरो पार्टीले गाउँपालिका जित्यो, मेरो पार्टीले आज नगरपालिका जित्यो, मेरो पार्टीले आज यो प्रदेश जित्यो, मेरो पार्टीले आज फलाना ठाउँमा जित्यो, मेरो पार्टीको मान्छे राष्ट्रसभा सदस्य भएको छ, मेरो पार्टीको मान्छे आज प्रधानमन्त्री भएको छ, शिक्षा मन्त्री भएको छ, संस्कृति तथा पर्यटन मन्त्री भएको छ भनेर हामी गर्व गरिरहेका छौँ। तर जबसम्म हामी हुँदैनौँ तबसम्म केही पनि हुनेवाला छैन। त्यसले गर्दाखेरि तामाङहरूलाई तपाईँले जुन जुन दल मनपर्छ त्यो त्यो दलमा राजनीति गरौँ र आफ्नो अधिकार स्थापित गर्नका लागि घेदुङले त मुद्दा उठान मात्रै गर्ने हो। हामीले तामाङभित्र भएका समस्या यी यी हुन्, हाम्रा समस्या यी यी हुन् भनेर हामीले औल्याउने मात्र हो, हामीभित्र छलफल मात्रै गर्ने हो। त्यसले गर्दाखेरि हाम्रा समस्याहरूको समाधान गर्ने ठाउँ भनेको सिंहदरबार हो, यो प्रदेश सरकार हो। त्यसले गर्दाखेरि हामी सबैजना राजनीतिमा लागौँ। र अन्तिममा म के भन्न चाहन्छु भने अलिकति यहाँ केही कुरा कमजोरी भयो। हाम्रो चाहिँ चोर प्रणालीमा चाहिँ ताम्बा हुन्छ, बोन्बो हुन्छ, लामा हुन्छ। आज यहाँ ताम्बाको खोइ त डम्फु आरे, ताम्बालाई डम्फु नआबा, ताम्बा ल्याउनु भएको भए हुन्थ्यो, यहाँनिर डम्फु राखेर हामीले होइन, हामीले त्यो प्रणालीलाई त स्वीकार्नु पर्यो नि त। ताम्बा, त्यस पछाडि ताम्बाले कार्यक्रम उद्घाटन गर्ने, ताम्बाको गीतबाट त्यहाँ कार्यक्रम उद्घाटन गर्नको लागि ताम्बाको गीत छ। त्यसै गरी लामाले साङ सेर्गेङ गर्ने, त्यस पछाडि मात्रै विधिवत रूपमा हाम्रो चाहिँ कुनै पनि औपचारिक कार्यक्रमको सुरुवात हुन्छ। त्यो कुराको कमी रह्यो, आगामी दिनमा त्यो कुरालाई पुरा गर्नुहोला। र य्हाङला दे छारदिङ खाबन मुला, तामाङ दुगला छारदिङ खाबन मुला, चुपालला य्हाङला छारदिङ भनेको चाहिँ मञ्जुश्री सम्वत 2858 हो। यहाँ कतिपयले लेखेको मैले हेर्छु 57, 58, 56 भनेर लेखेको हुन्छ, त्यसो होइन, यो सम्वत हो। मञ्जुश्री हाम्रो पुर्खा य्हाङला मेमे गणित शास्त्री खगोल शास्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ तामाङ क्यालेन्डर बनाउनुहुन्थ्यो। हिजो राज्य त तामाङ हुँदाखेरि, तामाङको राज्य हुँदाखेरि उहाँको क्यालेन्डर मात्रै तामाङको घरमा हुन्थ्यो। रिन्जेन दोर्जेको दरबारमा पेङ दोर्जेले मञ्जुश्री सम्वतले मञ्जुश्रीले बनाएको क्यालेन्डर त्यहाँ झुन्डिएको हुन्थ्यो। त्यो क्यालेन्डरमा दिनिरे, आइतबार, लनिरे, मिरे, नाबेङ्रे, नारे, सुङ्रे, कामरे भनेर 7 बारको नाम तामाङले भन्थ्यो। आज भन्दैन छैन। आज नारे विभत्तिको, सुङ्रे विभत्तिको, लनिरे विभत्तिको, कामरे विभत्तिको, तिनीलाई तामाङ त थाहा अरे। त्यसै गरी खेला, खेला याङला छारदिङला छारदिङ हो, छारदिङला ला पहिलो ला, पहिलो ला ngaछला ला गिक पहिलो पहिलो महिना छारदिङ। त्यसले गर्दाखेरि माघको 19 गते, विक्रम सम्वतको माघको 19 गते याङ तामाङ दुगला छारदिङ ख्रेलाला ngaछला दिन छारदिङ पहिलो दिन हाम्रो सुरु हुन्छ। त्यो दिन हामी विधिवत रूपमा लोसार सुरु गर्छौँ। त्यही हो हाम्रो मेन चाड। र चु तिङरी यो वर्ष भनेको चाहिँ ताक्लो, पोहोर हामीले चाहिँ लाङलो मनायौँ। लाङलोको पनि स्त्री वर्ष भएकोले पोहोर लाङलो स्त्री वर्ष मनायौँ। यो वर्ष ताक्लो बाघ वर्ग, यो साल चाहिँ बाघ वर्ग, बाघ वर्ग यो सालको लोसार हामी मनाउँदैछौँ। बाघ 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 वर्ग, बाघ वर्ग मनाउँदैछौँ। त्यसले गर्दाखेरि हाम्रो त्यो क्यालेन्डर हरायो, मञ्जुश्री सम्वतले बनाएको क्यालेन्डर हरायो। इन्डियाको उड्डयन के अरे इन्डियाको एउटा विक्रमद्वितीय भन्ने मान्छेले बनाएको क्यालेन्डर आज हामी घरमा राखिरहेका छौँ। विक्रमद्वितीय भन्ने मान्छे त्यो चाहिँ चन्द्रवंशी हिन्दू राजा हो। उसले चाहिँ आफ्नो राज्यमा राज्य सम्हालेको तिथिमितिलाई सम्झिनको लागि विक्रम सम्वतको क्यालेन्डर तयार गर्यो। त्यही विक्रम सम्वतको क्यालेन्डर अनुसार हामी वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस माघ, फागुन, चैत, त्यो हाम्रो दिमागमा सेट भयो। तर खेला, बेनेला, नामदुङला, दुगुला भन्ने जुन तामाङ महिनाहरू छ, तामाङ 12 महिनाको नामहरू छ, त्यो आज हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि कम्तीमा तपाईँहरूले 7 बारको नाम लेखेर भित्तामा राख्नुहोस्, कम्तीमा 12वटा महिनाको नाम लेखेर भित्तामा राख्नुहोस्, त्यो हाम्रो सन्तानलाई सिकाउनको लागि। यदि कुरा सिकाउनु भयो भने हामी सबभन्दा ठुलो अपराधी हो हाम्रो छोराछोरीको लागि। हाम्रो संस्कृति हामीले सिकाउन सकेनौँ भने, केही नयाँ कुराहरू हाम्रो सन्तानलाई सिकाउन सकेनौँ भने हामी संसारको सबभन्दा ठुलो अपराधी हामी आफै हो हाम्रो छोराछोरीको लागि। त्यसले गर्दाखेरि रिमछिम सिकाउँ, धर्मको कुराहरू सिकाउँ, केही तामाङ शब्दहरू सिकाउँ, त्यो ठुलो उपलब्धि हुनेछ भन्दै अन्तिममा पुनः एकपटक एउटा जुझारु टिम जसले विराटनगरलाई नेतृत्व दिन सक्छ, त्यस्तो टिमको छनौट गर्नको लागि तपाईँ।